दर्शकवृन्द नमस्कार। यतिखेर चाहिँ म फाल्गुनन्द गाउँपालिकाको 6 र 7 को सङ्गम स्थल वासाङ्गुमा आएको छु। यो वासाङ्गुमा चाहिँ प्रत्येक दीपावलीमा चाहिँ द्वितीय मेला लाग्ने गर्दछ र उक्त द्वितीय मेलामा विविध कार्यक्रमहरू र बृहत खेलकुदको आयोजना गरिन्छ र यसपटक पनि यो दीपावलीमा चाहिँ विविध कार्यक्रमहरूको आयोजना गरिँदैछ। यही कार्तिक 6 गतेबाट यो मेला सुरु हुँदैछ र उक्त मेलाको तयारी र यो मेलामा के के गतिविधिहरू हुँदैछन् भन्ने विषयमा जानकारी लिनको लागि आज म यहाँ आएको छु र मेरो साथमा यसै मेलाका आयोजक संस्थाका अध्यक्ष त्रिवेणी युवा क्लबका अध्यक्ष बसन्त आङदेम्बे हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्नेछु। बसन्तजी, कुराकानीमा स्वागत छ।
धन्यवाद।
यो द्वितीय मेला यही कार्तिक 6 गतेबाट लाग्दैछ, तयारी कता पुग्यो जानकारी दिनु न।
यो ऐतिहासिक द्वितीय मेलाको तयारी करिब 70% जस्तो भइसकेको छ। यसमा ऐतिहासिक हाम्रो रोटेपिङ, काठेपिङ हामीले निर्माण गरिसकेका छौँ र भलिबल खेल मैदान पनि हामीले तयारी बनाइसकेका छौँ र अब लगभग लगभग अन्तिम अन्तिम तयारीमा आइसकेका छौँ हामी।
हजुर, अब यसपटक मेलामा के के गर्दै हुनुहुन्छ अलिकति बृहत रूपमा जानकारी गराउनु न।
यसपटक हामीले अब विगत धेरै वर्षदेखि यता हामीले भलिबल प्रतियोगिता आयोजना गर्दै आएका छौँ र यसरी नै लिम्बूहरूको मौलिक नाच, पालाम नाच, हाकपारे, विभिन्न जात जातिको नाच, राईहरूको साकेला, तामाङहरूको सेलो नाच र मगरहरूको हुर्रा नाच पनि प्रदर्शन गर्नेछौँ र यो सिङ्ख्याले, येबालाङ, केलाङ प्रतियोगिता पनि हामी गर्नेछौँ।
हजुर हजुर हजुर, अब जस्तै यहाँहरूले साङ्गीतिक, सांस्कृतिक र खेलकुद विशेष रूपमा यहाँ गर्नुहुन्छ होइन। खेलकुदमा पनि भलिबल त विशेष यो द्वितीय मेलाको चाहिँ एउटा ब्रान्डै भनौँ न, यहाँ भलिबलको हब जस्तै रूपमा परिचित छ। यसपटक भलिबलमा चाहिँ कस्ता टिमहरूको सहभागिता रहनेछ, कस्ता खेलाडीहरू आउँदैछन्, कहिलेदेखि सुरु हुँदैछ, कति राशि छ, यो समग्रमा जानकारी गराउनु न।
यो हामीले द्वितीय मेला भलिबल प्रतियोगिता चाहिँ निरन्तर रूपमा हामीले गराउँदै आएका छौँ।
हजुर
यसको प्रथम पुरस्कार भनेको 1,33,333 ट्रफी मेडल प्रमाणपत्र रहेको छ र द्वितीय पुरस्कारमा 80,082 रुपैयाँ ट्रफी मेडल प्रमाणपत्र रहेको छ। यस खेलमा हामीले 8 टिमलाई मात्रै समावेश गर्नेछौँ, त्यो निर्णय भएको छ हाम्रो।
हजुर हजुर
अनि यस खेलमा चाहिँ फेदाप गाउँपालिका अनि पाथिभरा याङरक ताप्लेजुङ अनि फालेलुङ गाउँपालिकाले चाहिँ हामीलाई सम्पर्क गरिसक्नु भएको छ।
हजुर। अब यहाँहरूले यहाँ केलाङ प्रतियोगिता लगायतका सांस्कृतिक कार्यक्रमहरूको पनि चाहिँ आयोजना गर्नुभएको छ, यो कति गते छ, कसरी हुँदैछ अलिकति बताउनु न।
हामीले यसपटक उद्घाटन कार्तिक 6 गते हुनेछ। केसामी केलाङ सयङको केलाङ नाचबाट हामीले उद्घाटन गर्नेछौँ र यसरी नै कार्तिक 7 गते हामीले भलिबल खेलहरू पनि खेलाउनेछौँ र सोही दिन पालाम नाच, विभिन्न जात जातिको नाचहरू, हाकपारे प्रदर्शन गर्नेछौँ। कार्तिक 8 गते सम्पूर्ण भलिबल खेलको फाइनल खेलहरू हामीले खेलाइसक्नेछौँ र सोही दिन केलाङ लिम्बूहरूको मौलिक नाच केलाङ प्रतियोगिता, येबालाङ सिङ्ख्याले नाच पनि प्रदर्शन गर्नेछौँ। उक्त कार्तिक 8 गतेकै दिन हामीले बृहत साङ्गीतिक साँझमा हामीले राष्ट्रिय स्तरको कलाकार शान्तिश्री परियार को बेजोड प्रस्तुति रहनेछ। साथमा गोविन्द चेम्जोङ र कृतिका बेगाको पनि बेजोड प्रस्तुति रहनेछ र तुम्बापो ब्रदर्स ब्यान्ड र स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहन्छ। यो कार्यक्रम चाहिँ हामीले निःशुल्क रूपमा गर्दै आएको छौँ
हजुर, कार्तिक 8 गते साँझ चाहिँ यो कार्यक्रम हुनेछ।
र यसरी नै कार्तिक 9 गते चाहिँ भलिबलको खेल र समापन कार्यक्रम गर्नेछौँ।
हजुर, अब यस्तो बृहत कार्यक्रमका साथ चाहिँ मेलालाई आयोजना गर्दै हुनुहुन्छ। यो मेला व्यवस्थापनको लागि चाहिँ धेरै खर्चहरू होला, यो कति खर्च लाग्ने अनुमान छ र कसरी चाहिँ यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ?
सम्पूर्ण कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रम, सम्पूर्ण खेलकुद कार्यक्रमहरू हामीले गर्दा अहिलेसम्म हामीले 13 देखि 15 लाखको बिचमा हामीले खर्च गर्दै आएको छ र यसको हामीले प्रबन्धनको रूपमा स्थानीय सरकार फाल्गुनन्द गाउँपालिका वडा नम्बर 6 र 7 लाई पनि विशेष म धन्यवाद दिन चाहन्छु।
हजुर
र यस हाम्रो गाउँको मेलालाई माया गरेर व्यक्तिहरूबाट देश परदेशमा माया गरेर रहनुहुने सम्पूर्णले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र सहयोगको लागि पनि म अपिल गर्न चाहन्छु।
हजुर, अब यो मेला चाहिँ अत्यन्तै बृहत रूपमा इतिहासदेखि नै ऐतिहासिक मेलाको रूपमा पनि रहेको छ। करिब 250 वर्ष अगाडिदेखि चाहिँ यो मेला लाग्दै आएको छ र यसपटक पनि यहाँहरूले बृहत रूपमा चाहिँ गर्न लागिरहनु भएको छ। यहाँलाई यो मेला सफलताको शुभकामना दिन चाहन्छु। अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस ऐतिहासिक द्वितीय मेला बृहत साङ्गीतिक साँझलाई भव्य र सभ्य बनाउनको निमित्त सम्पूर्ण खेलप्रेमी, मेलाप्रेमी महानुभावहरूमा उपस्थित भएर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर दर्शकवृन्द, पक्कै पनि यो फाल्गुनन्द गाउँपालिका 6 र 7 को सङ्गमस्थल वासाङ्गोमा यहीँ कार्तिक 6 गतेबाट ऐतिहासिक द्वितीय मेला शुभारम्भ हुँदैछ र यसमा चाहिँ यहाँहरू सबैजना उपस्थित भइदिनु होला। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। हस्, नमस्कार।